नेपालीकै हो जुन जग्गा
अन्त हाम्रो मान्छे चाहिँ किन त्यस्तो भएको भन्दा अल्छे भएर।
चाहिँ
अन्त अर्कालाई दोस्याएर हुँदैन नि। अहिले पहाडमा के भन्छ मान्छेले, भैया खेद्छु भन्छ, कसले खेदिएर हुन्छ, कुटेर हुन्छ, आफू काम गर्नु पर्यो। त्यस्तो छ, दुःख लाग्छ होइन। तर जे होस् तपाईँहरूको कला चाहिँ मन पर्यो, पछि फेरि भेट्नु पाऊँ।
हुन्छ। अब त अब
आजको टुर कता कता छ उहाँहरूको?
आजको टुर चाहिँ विशेष गरी मैले यहीँनिर लिएर आएको हो। यहाँनिर किन भन्दाखेरि तपाईँको भिडियो मैले धेरै नै हेर्ने गर्दथेँ, विभिन्न जग्गादेखि आएर इन्जोय गरेको, बजाएको, नाचेको है।
बस्नु न भाइ।
र त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि मनमा लाग्यो कि हाम्रो पनि त हाम्रो गाउँमा हुनुहुन्छ, मेरो आपा लगायत बाजे हुनुहुन्छ, यसरी नै अरू पनि छन्, उहाँहरू पनि यो जग्गामा आयो भने उहाँहरूलाई पनि इन्जोयमेन्ट हुने र यो यस्तो यस्तो जग्गामा यस्तो यस्तो कला रहेछ भनेर अझै विभिन्न जग्गामा थाहा पाउने भन्ने एउटा प्रचार पनि हुन्छ भन्ने हेतुले चाहिँ मैले उहाँहरूलाई चाहिँ जाउँ भनेर चाहिँ तपाईँकोमा लिएर आएको।
यस्तो घर छ उता
यस्तो त छैन नि,
छैन
घरको,
छैन, तै पनि छैन।
छैन भाइ, उहिले
उहिले हुन्थ्यो,
उहिले त उयो यस्तो मात्रै हुन्थ्यो नि।
त पुरै यस्तो मात्रै हुन्थ्यो।
अहिले सब बिल्डिङ।
बिल्डिङ स्लेट ढलाई कसैको टिनको
हाम्रो चाहिँ टाढे घर छ, बटम चाहिँ यत्रो यत्रो छ पहिलाको।
त्यो चाहिँ भिर्काउनु भएन।
हजुर,
उहिलेको घरमा चाहिँ सह छ। उहिलेको घरको दैलो 400 4.5 फुट मात्रै, भित्र टाउको निहुराएर ढोकेर पस्नु पर्ने।
हो
अहिले त अब 7 फुट चौकट राखिदियो भनेपछि सकिगयो नि।
निहुरिनु कुरै आएन।
उहिलेको मान्छेको कुरो नबुझ्दा चाहिँ दुःख पाएको हामीले, हो कि होइन? अन्त उहिलेको घर जतिले भत्काएर बिल्डिङ बनायो त्यसले अहिले धोका खायो। बित्थामा मैले हेर बाउ पुर्खाले बनाएको त्यति बेलाको घर भत्काएर बिल्डिङ बनाएँ, चिसो न चिसो, आफै बस्नु नसक्ने भयो, बिमार भइदियो।
हो त।
अनि त्यही घर राखेको भए पैसा पनि बाँच्थ्यो उसको, सह पनि आउने। उहिलेको घरमा सह हुन्छ, हरेक कुरो छ, उहाँहरूलाई थाहा छ यो विषयहरू। उहिलेको घरमा चाहिँ चौकट छोटो, निहुरेर बस्नुपर्ने चौकट,
खाउन
घाम आउनेपट्टि ढुरी, फेरि मूल दैलो, घाम पस्नु पर्ने
चिसो नि हौ
हजुर।
छ नि। उहिलेको मान्छेकोमा धेरैवटा कुरो
भयो। यो काठको घर त भाइ कहाँ पाउनु है।
खरै पाउनु छोड्यो,
हजुर, बहुत राम्रो।
घर खै पाउँदैन, घर छैन,
मेरो चाहिँ टिनको बरन्डा छ काठको।
दामी हुन्छ त्यो घर, भत्काउनु हुँदैन त्यो।
हजुर,
भत्काउनु हुँदैन नि।
यहाँ छ अझै गाउँमा एक दुईवटा, अरूले त भत्काएर सके।
त्यो घर फेरि तपाईँको यस्तो प्रकारले बनाएको छ, काँटी ठोकेको छैन,
काटी कहाँ हुन्थ्यो त उहिले?
टक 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 बटममा राखेको,
त्यो खोप्यो, काटै हाल्यो,
काँटी हाल्यो।
चार पाटे काठी छ यस्तो कैँचेमा मेरो घरमा।
भुइँचाले पनि हल्लाउँदैन त्यो घर,
हजुर
हुरी बतासले पनि उकाउँदैन।
हजुर
अहिलेको एक झड्का भुइँचालो आयो भने दुई फ्याङ हुन्छ घर, रडको अरे त्यो फेरि हो।
हजुर।
अन्त हाम्रो बाउपुर्खा यस्तो घरमा कति साल बस्यो? सयौँ वर्ष बसेन।
हामी पनि त धेरै वर्ष बस्यौँ फुसको घरमा, बस्दा बस्दा त हामी यो टिनको घर
तपाईँहरूको एउटा छ है,
हजुर,
बनाएको।
तर राम्रो होइन नि त, टिन
हजुर
यहाँ राखिदिनु।
तात्तिन्छ,
तातिन्छ।
आफूलाई हानि हुन्छ।
हजुर हो, यस्तो यस्तो घरहरू चाहिँ उहिले साह्रो थियो के, भुइँको घर लिप्नु पर्ने, घर लिप्नु पर्ने।
पहिला त हाम्रो गोरुबथानमा खालि यस्तो खरको घर मात्रै थियो। खरको मुठे पराल धानको निकालेर मुठे परालले छाउँथ्यौँ।
अहिलेको समयमा म मेरो घर छैन, म गरिब छु भन्नु चाहिँ लाजमर्दो कुरो हो।
हजुर,
गरिब त त्यो जमानामा पो थियो त मान्छे, अहिले त गरिब छैन।
छैन।
अहिले जसको घर छैन त्यो मान्छे कि त मथु हो कि अल्छे हो।
हजुर
बाँस काटेर ल्याएर घर बनाउनु सक्दैन त्यसले?
हजुर
हुन्छ त ऊ त्यो 15,000 रुपियाँमा बनिन्छ घर,
हजुर।
जो हाम्रो अरू पनि आउँदैछ, अरू आउँदैछ।
एक महिनामा बनिँदैन यो माटोको घर। उहिलेको मान्छेले बनाएर बसेको त अन्त अहिलेकोले चाहिँ किन बनाउनु
हजुर,
खाना बनिँदैछ भर्खर कि एकछिन पर्खिनुहोस्।
नसकेको?
यो चाहिँ तपाईँको यो घर चाहिँ त्यो परालको
होइन यो त्यसो भने सँगै दिनुहोस् न हामीलाई।
खानासँग?
हजुर, खानासँग मागेको नि त ल।
कि
मेरो डल्लै खर हो,
खानासँग दिनु यो?
खर हो?
हजुर, खानासँग ल, अहिले
हुन्छ हुन्छ हुन्छ।
ए
राखिदिनुहोस् न। अरू कसैले पायो भने दिँदै गर्नुहोस् न खानासँगै।
डल्लै खर आफै काटेर ल्याएको, पाउँदैन यो खर।
पाउँदैन।
पैसा छ भन्दैमा हुँदैन, आफूले हात नलगाइदियो।
यो खर काटेको भिडियो पनि हेरेको छु मैले।
को कसकोमा छ गएर भनेर लु हामी त काट्नु भ्याउँदैन भाइ भनेर आफै काटेर उहाँलाई दाम दिएर ल्याएर छुवाएको मैले। कति मजा आउँदो रहेछ यो जाडोमा तातो, अस्ति गरम महिनामा शीतल।
तातो
अब यो बाँसमा कति शीतल छ।
गरम महिनामा शीतल, हजुर, गरम महिनामा शीतल, जाडो महिनामा तातो हुन्छ।
हाम्रो पहाडमा हरेक चिज छ। यो पहाड एकदम राम्रो छ, सुन्दर छ। यहाँ भगवान्ले बास गरेको छ।
हजुर
हाम्रोले नजानेर डल्लै बेचेको सक्यो। अब पहाडे कहिले पनि उँभो लाग्दैन, बाठो बेसी छ बाठो।
हजुर
नेताले आदि उदी बेच्यो, अहिले जनताले बेच्दैछ। दुःख पाउँछ पहाडेले, पुरा दुःख पाउँछ। सुकुम्बासी हुन्छ, सुकुम्बासी घर न घाटको भन्छ नि उहिलेकोले, त्यस्तै हुन्छ।
यो वर्ष पछि छाउनुपर्छ है।
उहिलेको बुर्खाले राइट कुरा गरेको। टिस्टा खोला उकालो बग्छ भने बग्यो त बन्द गर्थ्यो अन्त खोला त उकालै आउँदैछ हो। बोलेको पैसा लाग्छ भन्छ, लाग्दो रहेछ त, अन्त
हजुर।
अब लाग्यो पैसा।
लाग्दैछ। हलो भन्यो भने लागिगयो। उहिलेको मान्छे सत्य
अब यस्तो घर छाउने मान्छे पनि छैन हाम्रोतिर, यस्तो घर क्या त।
सिक्नुपर्छ, बुढोपाको हुन त सिकिहाल्नुपर्छ।
ऊ गएको म छाउनु जान्दछु, ऊ जान्दछ, अरू यो केटा यस्तो जान्दैन।
मैले यस्तो यस्तो घर बहुत छाइयो भाइ।
3 वर्ष त जान्छ उयो।
यो
बाक्लो छाउनुपर्छ कि 3 वर्ष त मजाले जान्छ।
बाक्लो छाउनुपर्छ,
साङ्से भन्ने जग्गा, तोते भन्ने जग्गामा पनि म गएको थिएँ, घर छाइरहेको थिएँ।
राम्रो हो नि यो घर,
हजुर
अर्ग्यानिक।
हजुर।
अर्ग्यानिक हो।
उहिले त गाडी थिएन, रड सिमेन्ट कहाँबाट ल्याउनु, यहाँ जे छ त्यसले बनाउँथ्यो नि त। अब अहिले सबै पैसा भयो।
पहिल्यैदेखि तपाईँ यहाँ बस्दै गर्नु आउनुभएको?
यो मेरो सुरु गरेको 1 वर्ष पुगेको छैन,
ए भर्खर?
बनाउनु चाहिँ 3-4 वर्ष भइसक्यो बनाएको। यहाँ सरेको चाहिँ यो फेब्रुअरीमा चाहिँ 1 वर्ष पुग्छ
वर्ष भर्खर भर्खर पो रहेछ त।
हो। यो वाल गर्ने मिस्त्रीहरू पाउनु छोडेको छ अहिले।
हजुर।
गाईवाल
वाल त यो यहाँ माथिदेखि ऊ परसम्म थियो बाजे पहिला, यहाँ बिचमा पहिरो गएर चाहिँ यो प्रकारको आइडिया लगायो।
यो पहिरो दुईचोटि भत्किँदा चाहिँ मैले बाटो खोलिदिएको।
ए
यहाँ फेरि चर्केको पनि रहेछ है जोजो, यता
होइन त्यो त केटाले ढुङ्गा हानेर प्लम्बर।
यो प्लम चर्केको पनि रहेछ।
ल बाजे मजा आयो आज है। ल एकछिन बसौँ ल।
हुन्छ हुन्छ,
अरू केही लिएन मासु केही
हजुर हाम्रो खाना अर्डर गरेको छौँ।
अर्डर गरेको छु।
तपाईँको यहाँ माथि पनि बनिँदै थियो नि मड हाउसहरू।
बनिँदैछ त भाइ यहाँ भयो।
कताबाट जान्छ? यतैबाट जान्छ।
अँ यहाँ माथिबाट गएर सिधै
एकछिन भिजिट गरिराख्नुपर्छ।
ल।
हाम्रो मड हाउस छ त्यहाँमाथि, ढुङ्गाको त्यो घरहरू बनाउँदैछ। अनि तपाईँले यो एउटा त्यो
हजुर भन्नुहोस्।
गिर्लिङ पनि दोरीको गिर्लिङ पनि बनाएको छ यहाँ। यहाँ उहाँ छ, त्यो चाहिँ यहाँ टोक्रे छ कि, त्यो टोक्रेमा हालेर सामान माथि तान्ने हुन्छ। फेरि पनि धेरै दिन बादमा हामी आउनु खोजिरहेको थियौँ यहाँनिर हाम्रो जोजो रब्रोकोमा, र आउँछु भन्दा भन्दै पनि त्यो केही बिजी व्यस्तताको कारणले गर्दाखेरि आउनु सकिरहेको थिएन। तर फाइनली आज हामी आइपुग्यौँ र आइपुगेर चाहिँ हाम्रो रब्रो जो जो हुनुहुन्छ उहाँ, हाम्रो बाजे अनि हाम्रो आपा, मेरो मिसेस र यता रघु हाम्रो साथी। र देखाएर भएन, म आफूले आफूलाई पनि देखाउनु पऱ्यो। यसै गरी देखाएर हाम्रो भानु जो जो हुनुहुन्छ फेरि यता है, उहाँहरू चाहिँ सिलगढी, जलढाका अरूदेखि पनि आउनुभएको रहेछ।
अच्छा भाइ यो पेमेन्ट आएको छैन तिम्रोमा?
त्यो चाहिँ सुरु हुँदैछ अहिले भरे चाहिँ अझै आउने रहेछ। र यस्तै छ यहाँको दृश्य। यहाँ चाहिँ लिङ्गेपिङ छ र यहाँ माथि मड हाउसहरू बनाउनु भएको छ। हामी हेर्नु जाँदैछौँ।